प्रयाश मीडिया।
दर्शकवृन्द, धर्ती माता बिष्णु कुंवरले तीजको गीत रेकर्ड गराउने भएकी छिन्। तीजको गीत रेकर्डिङको लागि उनी गाम्बेसी रेकर्डिङ स्टुडियोका गायक तथा एरेन्जर तिलक ओलीलाई भेट्न पुगेकी छिन्।
हजुर नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार। हजुर,
हङकङको साडी।
गीत गाउनु भएको छ हङकङको साडीले होइन?
हजुर,
तपाईँको धेरै बजारमा धेरै चर्चा भयो हजुरको गीत पनि होइन?
राम्रो छ।
ठिकै छ, हजुरले जस्तो गरेर प्रगति गर्नुभएको छ त्यस्तै गरेर अझै पनि राम्रो होस् भन्न चाहन्छु।
धन्यवाद। अहिले गीत चाहिँ कस्तो ल्याउनु भएको छ हेरौँ न है।
यही हो
हल्का सुनाउनुहोस्।
गीत हल्का सुनाइदिएँ। आहा हमारी आमा रोइ नै रहेछन्, हमारी आमा रोइ नै रहेछन्, बरिलै बरिलै शान्ति आउनाले, बरिलै बरिलै शान्ति आउनाले, बरिलै बरिलै शान्ति आउनाले, बरिलै बरिलै शान्ति आउनाले भन्ने भाका
उनको गीत म्युजिक एरेन्ज भइरहेको छ। हामी केही दृश्यहरू यहाँ प्रस्तुत गर्दैछौँ।
ठिक छ, राम्रो छ नि।
राम्रो छ।
ठिक छ। धर्ती माता बिष्णु कुंवरको साथमा छन् गायिका कल्पना गुरुङ। कल्पना गुरुङ अनि बिष्णु कुंवरको स्वरमा यो गीत बजारमा छिटै आउँदैछ। आफू तपस्यामा रहँदा यो गीत बनाएको धर्ती माता बताउँछिन्। तपस्या बस्दा रचना गर्नुभएको?
हजुर, म तपस्या गर्दा गरेको रचना हो। 11 गतेमा आउँथ्यो भने पञ्चमीको दिन 11 गते बुधबार आउने भनेको ठ्याक्कै 9 गते यस्तो गीत आयो। अनि मैले यो गीत मलाई यस्तो आहा, मैले गीत गाउँछु भन्दाखेरि देउता आएर पनि ढल्नु भयो क्या धेरै नारीहरू, यो गीत यति मार्मिक छ गाउनुहोस् भनेर भनेका भक्तहरूले रिक्वेस्ट गरेर मैले गाउन लागेको, नत्र भने मैले गाउँथिनँ।
अगाडि हेभेन राख्ने हो।
मैले यो गीत मिडियामा पनि भन्न चाहन्छु। रेसुङ्गाको तपस्या गर्दाखेरि मलाई 9 गते आएको शब्द र लय हो, अनि त्यही गीतै गाउँछु जे होला होला भनेर गाउन लागेको।
हजुर। यस गीतको अडियो तथा भिडियोलाई रक्षा म्युजिकले केही समयपछि बजारमा ल्याउने कुरा हामीलाई जानकारी प्राप्त भएको छ।
ल हेर्नुहोस्, एकखेर ठ्याक्क मिलाएर गाउन त। तर कल्पना गुरुङ र मैले शब्द जोडेको अनि लय पनि मैले नै बनाएको होइन।
हजुर, राम्रो छ।
अनि अलिकति यो समाजमा अलिकति राम्रो कुराहरू सन्देश पुगोस्, अचल अलि धेरै जस्तो हावामा गीत गाउने धेरै छन्, त्यस्तो नहोस्, सकेसम्म जनताको अगाडि प्रभाव पुगोस्। त्यही भएर कस्तो हुन्छ हजुरहरूलाई त्यही अनुसारले यहाँ लिएर आएको छु। अब कुनै गल्ती पनि हुनसक्छ, भगवान्बाट गल्ती हुन्छ भने मानवबाट गल्ती हुन्छ, त्यसमा क्षमा पनि माग्न चाहन्छु जनताको अगाडि।
ठिक छ।
राम्रो होस्, एकदम सफलताको शुभकामना, अग्रिम शुभकामना। अब चाहिँ
तिमी पनि काले काले भगवानको सालो, के अरे कालो कालो भगवानको सालो भन्छन् के अरे, त्यस्तै चाहिँ तिमी पनि अब तिमी काले भाइ राम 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 जस्तै अब तिमीले पनि गराउँदैछौ, अब सबै एरेन्जहरू गर्दैछौ होइन, यसमा पनि तिम्रो पनि राम्रो होस्, मेरो मात्रै नभएर तिम्रो पनि राम्रो होस् भन्न चाहन्छु।
ए हजुर,
माताजी, उहाँको गीत सुन्नुभएको थियो हङकङको चुराले भन्ने?
सुनेछु मैले पहिला गीत पनि गाएकै हो, उहाँको गीत रहेछ, मलाई थाहा थिएन।
ए, उहाँ गायक उहाँ नै हो, लय पनि उहाँकै हो।
हजुर हजुर हजुर।
अगाडि हेभेन राख्ने हो।
मैले यो गीत मिडियामा पनि भन्न चाहन्छु। रेसुङ्गाको तपस्या गर्दाखेरि मलाई 9 गते आएको शब्द र लय हो, अनि त्यही गीतै गाउँछु, जे होला होला भनेर गाउनु लागेको हो।
हजुर
कतिचोटि राख्ने हो पछाडि हो?
तिनचोटि राखौँ कि चारचोटि?
बढीलाई।
हजुर, स्टुडियोमा गीत गाउँदै हुनुहुन्छ तिजको है?
हजुर
भनेपछि दर्शकले छिटै सुन्न पाउनुहुन्छ हजुरको तिजको गीत पनि।
हजुर।
कस्तो कोसेली ल्याउँदै हुनुहुन्छ योपालि?
अब कस्तो कोसेली भनौँ, सबैको मन छुने कोसेली ल्याउँछु।
अब यहाँ त एउटा धरती माता पनि हुनुहुन्छ, गीत पनि त्यस्तै भगवान्प्रति भरोसा भएको छ कि अथवा त्यहाँ एउटा तिजको चेलीबेटीको कथा व्यथा छ कि अथवा कस्तो छ?
हामारी आमा रोइने रहेछन् बरीलाई बरीलाई अशान्ति आउनाले भन्ने गीत होइन। अब हेरौँ अब कस्तो हुन्छ आमाको मन, जनताको मन। कलाकार भनेको यस्तो चिज हो, सरस्वतीले दिएको बाणी यस्तो हो। अनि वनवास गएर तपस्या गरेको बरैलाई जनतालाई एउटा सबै कुराहरू समेटेर ल्याएको छु।
भनेपछि जनचेतना खाले गीत छ।
अब सोचे छ नसोचे छैन,
भगवानप्रति पनि समर्पित।
छ सबै। हजुर
अनि धरती आमा रोइनु रहन्छ भनेपछि देशको लागि अब धरती आमा रोइरहेकी छिन् भनेर चाहिँ देशको दुःखमा गीत गाउनु भएको छ जस्तो शब्द त्यस्तै पोखियो।
हजुर, अब त्यस्तै गीत गाउँछु मैले।
माया प्रीतिका गीत गाउनुहुन्न हजुरले?
तर त्यो आयो भने पनि गाउँदैमा त केही हुँदैन नि। म गाउँछु, म सबै थोक गाउँछु। मैले आफू भगवान् सरस्वतीले दिएको बाणीहरू मैले कुनै पनि पछि पार्दैन।
हुन्छ, अब हजुरको गीतको यहाँ काम अगाडि बढ्दैछ, अहिले फेरि कुराकानी गरौँला। कल्पनाजी, यहाँलाई कस्तो अनुभव भइरहेछ? माताजीसँगै गीत गाउँदै हुनुहुन्छ,
हजुर, मलाई धेरै खुसी लागिरहेको छ।
धरती माताले नै यहाँलाई रोग निको पार्नु भएको छ, आज सँगै गीत गाउँदै हुनुहुन्छ है?
हजुर हजुर, म उहाँसँग धेरै खुसी छु। उहाँसँग भेटेपछि, म उहाँसँग सन्चो भएदेखि म धेरै खुसी है। म धेरै ठुलो संसार जिते जस्तो लागेको छ मलाई।
भिडियोमा आफै नाच्नुहुन्छ है हजुर त?
म आफै नाच्ने हो, मैले पहिला ल्याउँदाखेरि पनि आफै नाचेको थिएँ होइन, त्यही अनुसार भक्तहरूलाई पनि सबैलाई नचाउने हो।
हजुर। ठिक छ।